योनिको बाहिरी भाग र काप, इनर थाइस भोल्वाको कालोपनलाई कम गर्न केही सुरक्षित र प्राकृतिक अर्ग्यानिक उपायहरू अपनाउन सकिन्छ। यसका 5वटा प्रभावकारी अर्ग्यानिक उपायहरू तल विस्तृत रूपमा व्याख्या गरिएको छ। 1. घिउकुमारी एलोभेरा जेलको प्रयोग। घिउकुमारीमा प्रचुर मात्रामा एन्टिअक्सिडेन्ट र छालालाई चम्किलो बनाउने तत्त्वहरू हुन्छन्। यसले छालाको कालोपन हटाउनुका साथै त्यहाँको संवेदनशील छालालाई नरम र हाइड्रेटेड राख्छ। कसरी प्रयोग गर्ने? ताजा घिउकुमारीको पातबाट जेल निकाल्नुहोस्। यसलाई योनिको बाहिरी कालो भाग र कापमा बिस्तारै मसाज गर्दै लगाउनुहोस्। यसलाई 15 देखि 20 मिनेटसम्म छोडिदिनुहोस् र त्यसपछि मनतातो पानीले पखाल्नुहोस्। यो प्रक्रिया दैनिक रूपमा गर्न सकिन्छ। 2. काँक्रोको रस, क्युकम्बर जुस। काँक्रोमा प्राकृतिक रूपमा छालालाई उज्यालो बनाउने र शीतल बनाउने ब्लिचिङ एन्ड कुलिङ गुण हुन्छ। यसले छालाको रंग सुधार्न मद्दत गर्छ र यसको प्रयोग अति नै सुरक्षित मानिन्छ। कसरी प्रयोग गर्ने? काँक्रोलाई कोरेसोमा कोरेर त्यसको रस निकाल्नुहोस्। एउटा सफा कपास, कटन बलको मद्दतले यो रसलाई प्रभावित क्षेत्रमा लगाउनुहोस्। 10 देखि 15 मिनेटपछि यसलाई सफा पानीले धुनुहोस्। यसले छालाको कालोपन बिस्तारै कम गर्छ। 3. दही र कागतीको रसको मिश्रण, लेमन एन्ड योगर्ट। दहीमा लेक्टिक एसिड र कागतीमा भिटामिन सी हुन्छ, जसले प्राकृतिक ब्लिचिङ एजेन्टको काम गर्छ। कागतीको रस सिधै लगाउँदा जलन हुन सक्ने भएकाले यसलाई दहीसँग मिसाएर लगाउनु सुरक्षित हुन्छ। कसरी प्रयोग गर्ने? 1 चम्चा गाढा दहीमा 3 देखि 4 थोपा कागतीको रस मिसाउनुहोस्। यो पेस्टलाई बाहिरी भागमा लगाएर 10 मिनेट जति राख्नुहोस्। त्यसपछि पानीले राम्ररी पखाल्नुहोस् र सुक्खा कपडाले पुछ्नुहोस्। ध्यान दिनुहोस्, यदि जलन भएमा तुरुन्तै पखाल्नुहोस्। 4. आलुको रस, पोटेटो जुस। आलुमा क्याटेकोलेस नामक इन्जाइम हुन्छ, जसले छालाको कालो धब्बा र डार्कनेस हटाउन प्राकृतिक रूपमा मद्दत गर्छ। यो संवेदनशील छालाका लागि निकै सौम्य हुन्छ। कसरी प्रयोग गर्ने? एउटा आलुलाई काटेर त्यसको टुक्राले कालो भएको भागमा बिस्तारै 5 मिनेट जति रगड्नुहोस् वा आलुको रस निकालेर लगाउनुहोस्। यसलाई 15 मिनेटसम्म सुक्न दिनुहोस् र त्यसपछि मनतातो पानीले धुनुहोस्। 5. बदामको तेल वा नरिवलको तेल, अलमन्ड और कोकोनट ओइल। नरिवल र बदामको तेलमा भिटामिन ई र फ्याटी एसिडहरू हुन्छन्, जसले छालाको कोषहरूलाई भित्रैदेखि पोषण दिन्छन् र घर्षणका कारण भएको कालोपनलाई ठिक गर्छन्। कसरी प्रयोग गर्ने? हरेक दिन राति सुत्नु अघि वा नुहाइसकेपछि उक्त क्षेत्रलाई सफा र सुक्खा बनाएर केही थोपा शुद्ध नरिवल वा बदामको तेलले हलुका मसाज गर्नुहोस्। यसलाई पखाल्नु पर्दैन। यसले छालालाई मोइस्चराइज राख्छ र कालो हुनबाट जोगाउँछ।